सुदूरपश्चिम प्रदेशमा सोमबार 413 जनालाई कोरोनाको संक्रमण पुष्टि भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले उपलब्ध गराएको पछिल्लो 24 घण्टाको विवरण अनुसार सोमबार प्रदेशमा 413 जना नयाँ संक्रमित थपिएका हुन्। प्रदेशभर 1448 जनाको परीक्षण गरिँदा 413 जनालाई संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। 1136 जनाको एन्टिजेन परीक्षण गरिँदा 264 जनालाई संक्रमण पुष्टि भएको छ भने 312 जनाको आरटीपीसीआर परीक्षण गरिँदा 149 जनालाई संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशमा संक्रमितको कुल संख्या 57,815 पुगेको छ। सुदूरपश्चिममा हालसम्म 4,76,742 जनाको परीक्षण गरिएको छ। यस्तै सोमबार सेती प्रादेशिक अस्पतालमा 100 जनालाई संक्रमण पुष्टि भएको छ। उक्त अस्पतालको कोरोना परीक्षण प्रयोगशालामा 243 जनाको परीक्षण गरिँदा 100 जनालाई संक्रमण पुष्टि भएको हो। डडेलधुरा अस्पतालमा 20 जनाको परीक्षण गरिँदा 18 जनालाई संक्रमण पुष्टि भएको छ। बैतडी अस्पतालमा 19 जनाको परीक्षण गरिँदा 10 जनालाई संक्रमण पुष्टि भएकोमा कमल बजार कोरोना परीक्षण अछाममा 7 जनाको परीक्षण गरिँदा 4 जनालाई संक्रमण पुष्टि भएको छ। महाकाली अस्पतालमा भने 23 जनाको परीक्षण गरिँदा 17 जनालाई संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ।